जेनजी आन्दोलनपछि संक्रमणकालको मौका छोपेर आपराधिक क्रियाकलाप बढेका छन्। यसैमाथि चाडबाडको समय छ। यही मौकामा रूपन्देहीमा चोरीका घटना बढेका छन्। रातिको समयमा चोरहरूले तालाचापी लगाएको घर नै फोरेर नगद गरगहना र सामान लगेका छन्। चोरीका घटना बढेपछि रूपन्देहीका केही क्षेत्रमा स्थानीयले रात्रिकालीन गस्ती सुरु गरेका छन्।
सुरक्षाकर्मीहरू र हामी वार्डवासीहरू सबैले गस्ती गर्ने र अलिकति आफू पनि घरमा चनाखो हुने, घर एक्लै नछोड्ने खालको गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
दशैंको समयमा बुटवलको मोतीपुर अन्तर्गत मोतीगञ्जमा मात्रै 3 घरमा ताला फोरेर चोरी भयो। दशैं मनाउन घरधनी अन्यत्र जाँदा घरमा चोरी भएको हो। चोरहरूले घरमा भएका नगद रुपैयाँ, सुनका गरगहना तथा ल्यापटप चोरी गरेका छन्। एउटै क्षेत्रमा लगातार चोरी भएपछि बुटवल उपमहानगरको मोतीपुर, शुद्धोधन गाउँपालिका र सिद्धार्थनगर नगरपालिका क्षेत्रमा स्थानीयले रात्रिगस्ती सुरु गरेका छन्। रूपन्देही प्रहरीमा भने दशैंको समयमा 4 घरमा मात्रै चोरी भएको जाहेरी दर्ता भएको छ। कारबाही हुन्न भन्ने भ्रमले नागरिकले घर फोरेर सामान चोरी हुँदा पनि प्रहरीलाई खबर गरेका छैनन्। बरु आफ्नो सुरक्षाका लागि भन्दै रात्रिगस्ती गरेका छन्।
पर्दा उठाएर हेर्दा टोटोका ढ्याक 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 गऱ्यो। अनि भाइलाई बोलाइदिएँ, भाइले फोन गरिदियो विदेशबाट गाउँको मान्छेलाई। अनि गाउँको मान्छेहरू 15-20 मिनटमा बल्ल जुट्नुभयो। यहाँबाट फुङ्गाले बरन्डामा गएर चिच्चाइदिए। अनि चिच्चाएपछि बल्ल 20 मिनटपछि गुहार दिनुभयो के। त्यहाँ पुलिस दाइहरू आउनुभयो, गाउँको मान्छे आउनुभयो, भागे तिनीहरू।
संक्रमणकालको फाइदा उठाउँदै भएका यस्ता चोरी रोक्न प्रहरी प्रशासन सक्रिय हुन जरुरी छ। चोरीका घटनाको सत्यतथ्य अनुसन्धान गरी चोरहरूलाई पक्राउ गरे मात्रै चोरीका घटना रोकिनेछन्। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।